नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश पाँचौं तहको नजिक्दै गरेको इक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 12 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब चाहिँ तपाईँलाई इक्जाम तोक्छ है, यो सुदूरपश्चिमले इक्जाम तोक्छ र अब चाहिँ तपाईँको तयारीलाई व्यापक गराउनु पर्ने हुन्छ र हाम्रो ग्रुपमा जोइन गरेर डेली प्र्याक्टिस गर्न चाहनुहुन्छ, अनलाइन इक्जाम दिन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले अहिले नै भाइबर मेसेज गर्नुहोला र सुदूरपश्चिम प्रदेश विशेष नोट पनि ग्रुपमा तपाईँले सित्तैमा प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि नासु खरिदारको किताब छ भने छुट्टै किताब पनि तपाईँले किनिराख्न आवश्यक छैन है त। अलिकति तपाईँको 3 देखि 4वटा क्वेसन आउँछ सुदूरपश्चिम प्रदेश विशेष, त्यसको लागि चाहिँ हामीले सुदूरपश्चिम प्रदेश विशेष सेट पनि बनाउनेछौँ र नोट पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यसको लागि भाइबर गर्नुहोला। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको सिमाना दिएका मध्ये कुन जिल्लासँग जोडिएको छैन भनेर सोधेको रहेछ पहिलो नम्बरको क्वेसनमा है त। अब कैलाली, दार्चुला, बझाङ, अछाम भनेर भनेको छ र यस्तो प्रश्नमा तपाईँले याद गर्ने भन्दा पनि तपाईँले नेपालको नक्सालाई आफ्नो कोठाको भित्तामा तपाईँले लगाउनु भयो र बेला बेला हेर्नुभयो भने चाहिँ त्यो सजिलो हुन्छ है। तपाईँले अब सबैभन्दा त तपाईँले नक्सा नै याद गर्नुपर्छ, एक दुईचोटि हेर्नुभयो भने चित्र तपाईँलाई याद भइहाल्छ, त्यो तपाईँको समस्या हुँदैन है त। तपाईँले नक्सा अब यस्तो यस्तो टाइपको सुदूरपश्चिम प्रदेशको नक्सा रहेको छ हैन, त्यो नक्सा यदि तपाईँले हेर्नुभयो भने अब सबैभन्दा तल कैलाली जिल्ला, कञ्चनपुर हैन, त्यहाँबाट माथिल्लो डडेलधुरा, यसरी यसरी जिल्लाहरू रहेका छन्। अब यी जिल्लाहरूमा हामीलाई सोधेको कुन जिल्लाको सोधेको छ त? डोटी जिल्ला सबैभन्दा बढी जिल्लाहरूसँग यसको सिमाना पनि जोडिएको छ। अब यो बझाङसँग जोडिएको छ, यो माथिल्लो यो यतातिर छ, यता माथितिर तपाईँको बझाङ जिल्ला पनि रहेको छ हैन। त्यसै र अछाम भनेको छ, अछामसँग पनि जोडिएको छ, अछामसँग पनि जोडिएको छ। अछाम यो साइडको यो अछाम भयो। त्यसै गरी कैलालीसँग पनि यो तपाईँको कैलालीमा पनि जोडिएको छ र नजोडिएको यो दार्चुला जिल्ला है, यो माथिल्लो साइडतिर छ, दार्चुला जिल्लासँग चाहिँ जोडिएको छैन है त। यहाँ दार्चुला दिएको छ, so option B right answer रहेको छ। सुदूरपश्चिम प्रदेश विशेष चाहिँ सबै याद गर्नुहोला, किनकि सबै नम्बर यसको जोडिन्छ। तपाईँले 33 34 बचाउनु पर्ने हुन्छ, कोटा पनि त्यति धेरै त छैन, त्यो हुनाले पनि हैन यसको तयारीमा रहनु भएको छ भने त्यो कुरा ख्याल गर्नुहोला। प्रथम पत्रमा चाहिँ जतिसक्दो धेरै नम्बर तपाईँले तान्नुपर्ने हुन्छ, यसो सबै जोडिनेमा 100% जोडिन्छ यसको हैन। अब सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा वडा रहेका छन् भनेको छ, 734वटा, 824वटा, 742वटा वा 834वटा भनेको रहेछ र राइट एन्सर अप्सन ए 734वटा रहेका छन्। दिएका बनाइ विचार गरी सही विकल्प छनौट गर्नुपर्नेछ। सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको 47.23% जनसङ्ख्या पुरुष रहेका छन् भनेको छ। सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको 41.7% जनसङ्ख्या चाहिँ क्षेत्री रहेका छन्। यति चाहिँ 41.7% क्षेत्री रहेका छन्, बाहुन क्षेत्री जातिको कुरा गरेको हैन। त्यसै गरेर सुदूरपश्चिम प्रदेशमा दुरा जाति 20 जना रहेका छन् भनेको छ। र अर्को बनाइरहेको छ, सुदूरपश्चिम प्रदेशको कुल जनसङ्ख्याको 97.4% जनसङ्ख्याले हिन्दू धर्म मान्छन् भनेर दियो। अब यी बनाएर हामीले विचार गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको चारवटा क्वेसन बन्छ है, यो तपाईँले याद गर्नुभयो भने, थाहा पाउनुभयो भने चारवटा क्वेसन बन्छ। कहिले तपाईँलाई कसरी सोधिन्छ, सुदूरपश्चिम प्रदेशमा कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या पुरुष रहेका छन् भन्छ हैन। कहिले चाहिँ अब सुदूरपश्चिम प्रदेशमा दुरा जातिको जनसङ्ख्या कति रहेको छ भनेर सोध्छ। र यहाँ दिएका सबै भनाइहरू चाहिँ करेक्ट रहेका छन्। यसरी हाम्रो हेर्दा सबै भनाइहरू सही रहेका छन्, अप्सन ए। नेपालमा रहेका तीन तहका अदालतमा तलका मध्ये कुन पर्दैन? सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत वा पुनरावेदन अदालत भनेको छ। तीन तहका अदालतमा कुन पर्दैन त भनेर हामीले विचार गर्दा यो पुनरावेदन अदालत पर्दैन। So option D right answer. नेक्स्टमा हेर्छौँ, दिएका मध्ये कुन कथन गलत रहेको छ भनेर भनेको छ। नेपालले हालसम्म 42वटा देश र युरोपेली युनियनसँग चाहिँ हैन, युरोपेली सङ्घसँग द्विपक्षीय हवाई सम्झौता गरेको छ भनेको छ। 19औं राष्ट्रिय कफी दिवस 2080 को नारा कफी क्षेत्रको प्रवर्धन र संरक्षण, दिगो उत्पादनमा महिला र युवालाई प्रोत्साहन रहेको थियो। र नेपालमा पछिल्लो पटक स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते भएको थियो। उपनिर्वाचन होइन, निर्वाचन भनेको छ है, ख्याल गर्नुहोला। उपनिर्वाचन त बेला बेला भइरहन्छ होइन, पद रिक्त भयो भने। सन् 2022मा भएको फिफा विश्वकपमा पहिलो खेल पोर्चुगल र इक्वेडर बीच भएको थियो भनेर भनेको छ। राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन एउटा गलत चाहिँ हामीले छनौट गर्नुपर्छ, अप्सन डी गलत होइन, अप्सन डी यसको राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ, घ चाहिँ गलत रहेछ। विश्वमा सबैभन्दा धेरै चरा पाइने देश कुन हो? कोलम्बिया, नेपाल, भारत वा ब्राजिल भनेको छ। राइट एन्सर कुन हो? सबैभन्दा धेरै चरा पाइने कोलम्बिया है त, अप्सन ए। साल्पा पोखरी कुन जिल्लामा पर्छ? खोटाङ, भोजपुर, सोलुखुम्बु वा उदयपुर भनेको छ। Right answer option B Bhojpur. दिएका भनाइहरू विचार गरी सही भनाइ छनौट गर्नुपर्नेछ। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना हो, जुन कालीकोटमा पर्छ होइन। शिव गुफा सल्यान जिल्लामा अवस्थित छ। पाँगो माटो हिमाली प्रदेशमा पाइन्छ भनेर भनेको छ होइन। पाँगो माटो हिमाली क्षेत्रमा पाइन्छ त, यो त पाइँदैन, तराई भित्री मधेसतिर पाइन्छ, यो गलत छ। अरू दुईवटा चाहिँ सही छन् है, क र ख मात्र सही चाहिँ हाम्रो के भयो त राइट एन्सरको रूपमा रह्यो। नेक्स्टमा हेर्छौँ, 2007 फागुन 7 गते सङ्गठित नेपालको पहिलो मन्त्रीमण्डलमा मन्त्रीको सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ है। अब कुन कुन मन्त्री चाहिँ कसले प्राप्त गरेका थिए भनेको छ। उद्योग तथा वाणिज्य मन्त्री गणेशमान सिंह, नेपालको पहिलो उद्योग तथा वाणिज्य मन्त्री को हुन् भन्यो भने पनि गणेशमान सिंह नै हुन्छ। जस्तो नेपालको पहिलो अर्थमन्त्री को हुन् भन्यो भने सुवर्ण शमशेर जहरा नै हुन्छ है। 2 को डी हुनु पर्यो, यी दुईटालाई हामीले आउट गर्यौँ। त्यसै गरेर 4 को ए हुनु पर्यो, जुन अप्सन डीमा रहेछ है। अब 1 को सी बबर शमशेर जहरा हुन् क्यारे होइन। रक्षा मन्त्री भनेको छ, यातायात मन्त्री, रक्षा मन्त्री भनेर हामीलाई दिएको छ होइन। अनि यातायात मन्त्री 3 को बी। यसरी हाम्रो राइट एन्सर के भयो त अप्सन डी हुन जान्छ है त। किनकि नेपालको पहिलो मन्त्रीमण्डल हो, त्यही भएर त्यति बेलाका मन्त्री नै नेपालको पहिलो मन्त्रीहरू हुन् के है। यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेको छ है। कुलेखानी तामाको लागि प्रसिद्ध छ। पहिला यो अप्सन बी नै राइट एन्सर होला है। सुन कालीगण्डकी नदी हो नि होइन। फलाम फुलचोकी हो, कोइला चितवन हो, अप्सन बी। नेपाल र अङ्ग्रेजबीच भएको जितगढीको युद्धको नेतृत्व कसले गरेका थिए भनेर अप्सन दिएको रहेछ। कसले गरेका थिए त साथीहरू? सर्वश्री राणा, बलभद्र कुँवर, शमशेर राणा वा उजिर सिंह भनेको छ। Right answer option D Ujir Singh हुन्छ। दिएका विभिन्न प्रथाको सम्बन्धमा जोडा मिलाउनु पर्नेछ। जस्तो छाउपडी प्रथाको मुख्य गढ भनेर अछाम जिल्लालाई चिनिन्छ, 1 को 1 हुनु पर्यो। यो बाहेक अरू त हाम्रो राइट एन्सर देखिने हुने रहेछ। त्यसै गरेर खुला प्रथा डोल्पा जिल्लामा पर्छ। कमलरी मुक्त घोषणा भएको दाङ हो भने घोडा बेडा प्रथा मुगु जिल्लामा। यसरी हाम्रो राइट एन्सर हुँदो रहेछ अप्सन घोडा बेडा मुगुमा त होइन कि क्या त होइन, कि मुगु नै हो, मुगु नै हो है। अप्सन डोल्पा भयो, मुगु नै, खुला प्रथा डोल्पा नै हो। ठिक छ, अप्सन सी नै हाम्रो राइट एन्सर हुने देखियो है। ओके साथीहरू, कहिलेकाहीँ झुकिन्छ डोल्पा मुगु उस्तै उस्तै लाग्छ नि होइन। यसो नेपालमा केही धार्मिक स्थलहरू तथा ती धार्मिक स्थल अवस्थित जिल्लाबीच दिएको जोडामा कुन जोडा गलत छ? स्वर्गद्वारी प्युठान, चन्द्रनाथ मन्दिर कहाँ पर्छ? जुम्ला होइन। न्यातखोल मन्दिर भक्तपुर, सूर्यामाई मकवानपुर। राइट एन्सर के रहेछ? अप्सन बी गलत चाहिँ यो रहेछ। यो पनि तपाईँले बुझ्नुभयो। नेक्स्टमा जान्छौँ। नेपालको सबैभन्दा पुरानो धर्म हिन्दू, संस्कृत, बौद्ध, शैव भनेको छ, धर्म भनेको छ, अप्सन डी शैव। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने भन्ने कुरा नेपालको वर्तमान संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुन पाउने चाहिँ महिलाको हक हो, जुन अप्सन सी रहेको छ। अपी हिमाल कुन जिल्लामा पर्छ? कैलाली, मुस्ताङ, दार्चुला वा डोटी? यो दार्चुलामा। खप्तर राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 225 वर्ग किलोमिटर, अप्सन सी। चरीढुङ्गा उद्योग कुन जिल्लामा अवस्थित छ? कास्की, दोलखा, सुर्खेत वा बारा भनेको छ। चरीढुङ्गा उद्योग चाहिँ दोलखा जिल्लामा छ, अप्सन बी। लिच्छवीकालीन समयमा तलका मध्ये कुन कार्यालयले भन्सार सम्बन्धी काम गर्थ्यो? ग्राम अन्तरासन होइन, परमासन र बजार अड्डा भनेको छ। राइट एन्सर के होला त साथीहरू?
तपाईँले गेस गर्नुहोस् त यो क्वेसनको राइट एन्सर के हुन्छ भन्दा अप्सन डी बजार अड्डा। अमरसिंह थापाको जन्म कहिले भएको थियो भनेर दिएको छ। विक्रम सम्वत 1806, 1807, 1808, 1810। Right answer option be Vikram Samvat 1808मा। राणा ए रावणका, रावण ओ हराएछ है। रावणका ससुराको नाम के हो? मल्यवान, जटायु, उग्रसेन वा सापारू भनेको छ। माल्यवान यसको राइट एन्सर अप्सन ए। पञ्चपुष्प अन्तर्गत कुन पर्दैन? चम्पा, स्याउ, आँप, कनेर भनेको छ। राइट एन्सर अप्सन बी स्याउ। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 23मा रहेको छ, नौगाड खोला जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित छ? इलाम, दार्चुला, दोलखा वा रसुवा भनेको छ। यो कहाँ त भन्दा दार्चुला है, अप्सन बी। अन्नपूर्ण हिमाल आरोहणका लागि खुल्ला गरी पर्यटकलाई कहिलेदेखि आह्वान गरियो? विक्रम सम्वत होइन छ, यो सनमा दिएको छ है। सन् 1948, 1949, 1950 वा 1951। 1949 यसको राइट एन्सर अप्सन बी। लागु औषध नियन्त्रण ऐन कहिले जारी गरियो? विक्रम सम्वत 2033, 2030, 2035 वा 2040। यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 2033। नेक्स्टमा हेर्छौँ, रेनबो ट्राउट माछालाई नेपालीमा के भनिन्छ? मोची माछा, हिले माछा, करेले माछा वा इन्द्रेणी असला माछा भनेको छ। हिले माछा है राइट एन्सर अप्सन बी। सितारी जाति कुन जिल्लामा बसोबास गर्छन्? उदयपुर, सल्यान, मुस्ताङ वा मोरङ। यो चाहिँ राइट एन्सर अप्सन ए उदयपुर जिल्लामा। यसमा हेर्छौँ, मानव स्वास्थ्यको दृष्टिकोणले कति डेसिबलको ध्वनि सामान्य मानिन्छ? 65 डेसिबल, 43 डेसिबल, 120 डेसिबल वा 40 डेसिबल भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए 65 डेसिबल। नेक्स्टमा हेर्ने हो भने आसियानका राष्ट्रहरूमध्ये नेपालले सर्वप्रथम कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम गरेको थियो भनेको छ। इन्डोनेसिया, म्यानमार, फिलिपिन्स वा थाइल्यान्ड। यसको राइट एन्सर हुन्छ अप्सन डी थाइल्यान्ड। नेक्स्टमा जाँदा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था डट बमोजिम हुनेछ। नेपाल सरकार, प्रदेश कानुन वा सर्वोच्च अदालत वा सङ्घीय कानुन। यो त डेफिनेटली डट बमोजिम हुनेछ, सङ्घीय कानुन बमोजिम है, option D. Which of the following alternatives correctly represents given Venn diagram भनेको छ। अब कुनले रिप्रेजेन्ट गर्ला त? हिसाब विज्ञान, सामाजिक अध्ययन। हिसाब विज्ञान यो चाहिँ तपाईँको हिसाब मिल्दैन, किनकि सामाजिक अध्ययनभित्र पनि र विज्ञानभित्र पनि हिसाब हुन्छ। त्यो हुनाले यसलाई हामीले अब हिसाबभित्र सामाजिक अध्ययन र विज्ञान लेख्न पाइँदैन, त्यो हुनाले यो मिलेन। पृथ्वी, पहाड र जङ्गल, यो मानौ पृथ्वी हो, अर्थ, त्यसपछि यो मानौ पहाड हो, यहीँभित्र लेखे पनि भयो होइन, माउन्टेन। त्यसै गरेर यो मानौ तपाईँको जङ्गल हो भने यो चाहिँ के हो त साथीहरू? पहाडमा जङ्गल अर्थात् जङ्गलमा पहाड, यो बिचको साझा, र यी दुईवटै कहाँ हुन्छन् त? यो पृथ्वीभित्र हुन्छन्। यसरी हाम्रो राइट एन्सर के हुन्छ त? अप्सन बी हुन जान्छ। नेक्स्टमा हेर्ने हो भने how many triangles are there in the following figure, तल दिएको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ। अब तपाईँलाई थाहा छ यस्तोमा 1 2 3 4 दुना कति हुन्छ? 8वटा। 1 2 3 4 दुना 8वटा हुन्छ। अरू छ त? यो त वृत्त भयो, वृत्त भएको हुनाले यो चाहिँ त्रिभुज भएन। यसरी तपाईँको एड गर्दा कति भयो त? 16 भयो। राइट एन्सर अप्सन ए नै रहेछ होइन। यो 8 कसरी भएको थाहा पाउनु भइहाल्यो होइन। अब सिङ्गल गन्दा पनि 1 2 3 4 त भइहाल्यो, त्यसपछि तपाईँको यो एउटा हुन्छ, त्यसै गरेर फेरि यता पनि तपाईँको छ अर्को होइन, दुईवटा त्यसरी भयो। त्यसपछि तपाईँको यहाँ माथि छ एउटा, त्यसै गरेर तपाईँको अर्को यहाँ तल पनि त छ। यसरी तल कति भयो? 8 भयो। यसमा पनि सेम प्रोसेस। ओके, यो तपाईँले बुझिहाल्नुहुन्छ, नर्मल एन्ड इजी थियो है त। Which is the missing box भनेको छ। अब यहाँ दोहोरिएका छन्, सेम चित्र दोहोरिएका छन् र रोटेट भइरहेछ। जस्तो यो चित्र, यो खाली एउटा त्रिभुज मात्रै माथि फर्कियो, यहाँ माथि फर्कियो, अब कता फर्किएला भन्ने छ। जो कता फर्किन्छ हामीलाई यहाँ खाली खाली नै होला हुन्छ, किनकि यो खाली चित्र तिनवटा, भित्र वृत्त भएको तिनवटा र यसरी तल माथि जोडिएको तिनवटा छ। भनेपछि तिनवटा पुऱ्याउन त यहाँ तपाईँको पक्कै पनि के हुनु पर्यो त?
यो चित्र हुनु पर्यो है, यो चित्र हुनु पर्यो। अब यो चित्र पनि अब माथि फर्किएको र एउटा तलतिर फेस गरेको छ भनेपछि अब यसरी हेरौँ, योमा एउटा माथि फर्किएको, माथि फर्किएको दुईवटा र अर्को चाहिँ तल फर्किएको छ है। त्यसपछि यो हेर्नुभयो भने माथि फर्किएको दुईवटा छ र एउटा तल फर्किएको छ। यसको मतलब अब यो माथि फर्किएको दुईवटा आइसक्यो, यसको मतलब तल फर्किएको वाला हुनु पर्यो। डर छ, यो चाहिँ त्रिभुज मिलेन होइन। त्यसरी हाम्रो राइट एन्सर के भयो त साथीहरू भन्दा अप्सन सी। नेक्स्टमा जाने हो भने select the alternative figure which certifies the same condition of placement of the dot situation सोधेको छ। अब एउटा चाहिँ वृत्त र के भित्र छ त? वर्गभित्र छ हो, यसलाई हामीले यहाँ राख्न सक्छौँ। त्यसपछि अर्को चाहिँ वृत्तमा मात्रै छ जुन यहाँ राख्न सक्छौँ है, अर्को चाहिँ हाम्रो यहाँ राख्न सक्छौँ। त्यसपछि अर्को त्रिभुज र वृत्तभित्र छ, यो त यहाँ राख्न मिलेन, छोइएकै छैन यहाँ वृत्त र त्रिभुज त योमा रहेनछ। नेक्स्ट चेक गर्ने, अब एउटा केमा राख्छौँ हामीले? वृत्तमा मात्रै राख्छौँ। अर्को राख्छौँ त्रिभुज र वृत्तमा, त्रिभुज र वृत्तमा यो, अर्को वर्ग र त्रिभुजमा, यहाँ पनि त फेरि वर्ग र त्रिभुजमा मात्रै त मिलेन, यो यहाँ राख्ने हो भने त होलभित्र पर्यो होइन, यो वर्ग त्रिभुज सबैभित्र पर्यो, यो पनि मिलेन। एउटा त्रिभुजमा मात्रै यहाँ बाहिर राखियो, योमा मात्रै राखियो र यतातिर राखियो भने के भयो त? वर्गमा पनि पर्यो। सो अप्सन वर्ग र वृत्तमा पर्यो। यसरी हाम्रो राइट एन्सर त के हुने देखियो त? सी हुने देखियो होइन, त्यही त छ कि अरू कुनै छ? हाम्रो एउटा बाहिर राखियो भने योमा पर्यो, त्रिभुज र उमा मात्रै यहाँ पनि पर्यो, यता पनि पर्यो, बीमा त मिल्दैन यसरी होइन, त्रिभुज र वृत्तमा मात्रै बीमा मिल्छ त? मिल्दैन। त्रिभुज र वृत्तमा मात्रै बीमा मिल्छ, त्रिभुज र वृत्तमा मिल्छ, तर वर्ग र त्रिभुजमा मात्रै त मिल्दैन, वर्ग र सर्कलमा मात्रै त मिल्दैन। त्यो हुनाले अप्सन सी हुने जस्तो माने मैले, त्यही नै हो। नेक्स्टमा जाने हो भने हाम्रो नेक्स्टमा हेर्ने हो है त, कहाँ थियौँ हामी, धेरै तल गइएछ। नेक्स्टमा हेरौँ, नेक्स्ट क्वेसन, क्वेसन नम्बर हाम्रो 35मा रहेछ है। अब 35मा के सोधेको छ त भन्दा हाम्रो मिरर इमेज सोधेको छ। अब मिरर इमेज सोद्धा अब यसको मिरर इमेज के हुन्छ? दायाँ बायाँ चेन्ज हुनुपर्छ। माथि ए जस्ताको तस्तै हुन्छ, त्यो चेन्ज हुँदैन। बी चाहिँ यस्तो बी छ भनेपछि बी चाहिँ यस्तो हुनु पर्यो र कता हुनु पर्यो त भन्दा तपाईँको यो लेफ्टतिर छ, राइटतिर त्यो बी हुनु पर्यो। एमा छ, योमा चाहिँ उतै फर्कियो भएन, सीमा पनि छ, डीमा त छँदै छैन। त्यसपछि सी हेर्ने हो भने यो सी यता फर्किएको हुनु पर्यो, लेफ्टतिर हुनु पर्यो, योमा छैन भनेपछि हाम्रो राइट एन्सर अप्सन सी हुन गयो। नेक्स्टमा जाने हो भनेपछि फेरि वाटर इमेज सोधेको रहेछ, त्यहाँ मिरर इमेज, यहाँ वाटर इमेज। अब यसको वाटर इमेज तलमाथि चेन्ज हुन्छ। जस्तो यो त्रिभुज जुन छ, यो त्रिभुज चाहिँ तपाईँको तल फर्किएको हुनुपर्छ, यो र योमा छैन। यो त्रिभुज माथि फर्किएको हुनुपर्छ, दुईवटैमा छ। र यो डट चाहिँ, यो डट यहाँ तल हुनुपर्छ भनेपछि यहाँ तल यसमा छ, यसमा छैन। सो सी राइट एन्सर भयो यसको पनि। नेक्स्टमा जाने हो भने रिप्लेस the question mark भनेको छ, प्रश्नवाचक चिन्हको ठाउँमा के होला भनेको छ है। यो र यो जोडेर 20 को निकालेको हो, तर यो र यो जोडेर त 20 को आउँदैन, फेरि यो रहन्छ है, यो लजिक रहन्छ। यो 4 को स्क्वायर गर्नुभयो भने यो दुईवटा जोडेर आएको 16 चाहिँ हुन्छ। अब यो 12 को स्क्वायर गर्नुभयो भने 144 हुन्छ। अब 96मा तपाईँले 48 जोड्नुभयो भने तपाईँको त्यही नै हुन्छ होइन, 144 नै हुन्छ, यो पनि मिल्छ। त्यस पछाडि 16 र 192 छ। अब 16 र 192 तपाईँले हेर्नुभयो भने 16 को स्क्वायर कति हुन्छ? 256 हुन्छ। 52मा कति जोड्दा 152मा कति जोड्दा 56 हुन्छ त? 104 होला होइन। जस्तो हाम्रो यहाँ घटाइदिए पनि भयो, 4 भयो, 0 भयो, 1 भयो, 104 option B। The sum of All those prime numbers which are not greater than 17 भनेको छ। प्राइम नम्बर लेख्दै जानुभयो भने 2, 3, 5 हैन, लेख्नु परेन, यत्तिकै जोड्यो लेखेरै गरौँ हैन। 5, 7, 11, 13, डाइरेक्ट 17 त होला हैन, यति नै हो। यो कति हो? 3 हो, 5 5 10 7 17, 17 दुना 34, 34, 34मा तपाईँको 23, यो दुईवटा जोड्दा 23 भयो हैन, 21 22 23, 7 हुनु पर्यो लास्ट, जुन अप्सन बी राइट एन्सरको रूपमा रहने देखिन्छ हैन। प्राइम नम्बर यति नै त हुन् कि कुनै छुटेको छ साथीहरू? 5 5 10 7 17, 17 दुना 34, 34मा 11 र 13 जोड्नु पर्ने छ, 24 हुन्छ हैन। 11 11 दुना 22 23 24, ए सरी 24 पो हुन्छ त है, यहाँ 24 हुनुपर्ने हो, 58 लास्ट 8 होला, 58 अप्सन के भयो त हाम्रो? सी भयो है। कहिलेकाहीँ क्यालकुलेटर मिस्टेक भयो भने क्यालकुलेसन जानेको क्वेसन पनि बिग्रिन्छ हैन। Option C. So time मिल्यो भने एकचोटि चाहिँ रिचेक गरेर मात्रै गोलो लगाउने गर्नु होला भन्छु म चाहिँ। एउटा किसानले आफ्नो वर्गाकार जमिनको चारैतिर चाहिँ बार लगाउँदैछ। उसले वर्गाकार जमिनको प्रत्येक पट्टिमा 27वटा खम्बा प्रयोग गर्यो भने उसले जम्मा कतिवटा खम्बा युज गर्छ भनेको छ। एउटा चार कस्तो भन्दा तपाईँको स्क्वायर के वर्ग, यस्तो वर्ग टाइपको खेत छ, त्यसले यसमा चाहिँ यहाँबाट लगाउन सुरु गर्दै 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 यहाँ 27 लगायो। त्यसपछि अब यहाँ यो छेउमा त लगाइसक्यो, अब यो छेउमा लाउनु परेन, एउटा अलरेडी आयो, यहाँबाट हुँदै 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 यहाँसम्म पुग्यो। यसमा कतिवटा भयो त? 26वटा भयो, किनकि यही खम्बाले दुईतिरै काम गर्छ होइन त, तपाईँले पक्कै थाहा पाउनु भएको छ। त्यसपछि जस्तो एउटा घरको पिल्लर गराउँदा यसरी पिल्लर गराइयो भने यो पिल्लरले यताको भित्तालाई पनि जोड्छ, यताको भित्तालाई पनि जोड्छ नि, लाइक that है त। अब यहाँ आयो, त्यसपछि फेरि यहाँ हुँदै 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 गयो भने यहाँ अर्को पिल्लर हुने भयो, यो पिल्लरले दुईतिर काम गर्यो, यहाँ पनि 26वटा हुन्छ। अब माथि त यहाँ दुईवटा पिल्लर यिनीहरूले काम गर्ने भयो, यहाँ 25वटा आउने भयो होइन त। अब 25 25 25 जोडौँ 100 हुन्छ, यसमा एक बच्यो, एक बच्यो, यसमा दुई बच्यो, 104वटा चाहिँ युज हुँदो रहेछन्, जुन अप्सन केमा रहेको छ त? सीमा रहेको छ। यो चाहिँ कमन सेन्स प्रयोग गर्नुपर्छ है। कृष्णको परिवारमा उसको पत्नी राधा, तीन छोरी दुई छोरा छोरी, तीन छोरा दुई छोरी छन्। एकजना छोरी अहिलेसम्म अविवाहित छन् भने अर्की छोरीको एउटा छोरो छन्। दुई छोराहरू प्रत्येकको दुईवटा बच्चा छन् र तेर्सो छोराको चाहिँ के छ त? तीनवटा बच्चा छन्। यो एकजना वृद्ध काकी र ज्वाइँ सँगै बस्छन् भने कृष्णको परिवारमा कतिजना छन् भनेको छ। अब यो बिहे गरेको छोरीले छोरोसहित ज्वाइँसहित त्यहीँ बस्ने रहेछन् भन्ने चाहिँ बुझ्यौँ। जस्तो कृष्णको परिवारमा एउटा कृष्ण, उसको पत्नी, तीनवटी, यसरी अलि झ्याउ होला, एक एक, त्यसपछि यो तीनवटी छोरा, तीनवटा छोरा, दुईवटी छोरी हैन छन्, अनि एउटी छोरीको चाहिँ एउटा छोरो छन्। छोराहरू प्रत्येकको दुईवटाका दरले चारवटा, अर्काको तीनवटा बच्चाहरू र तीनवटा छोराका तीनवटी श्रीमती पनि त छन्, तीनवटी भए, एकजना वृद्ध काकी र ज्वाइँ, यतिजना चाहिँ रहेका छन्। अब यो 5 भयो, 7 भयो, 8 भयो हैन, 12 भयो, 13 14 15 16 17 18 19 20 जना रहेछन् है टोटल। अप्सन बी। दुई सङ्ख्याको सङ्ख्याहरू 7:5 को अनुपातमा छन् र तिनीहरूको फरक 60 छ भने ती सङ्ख्याहरू कति होला? अब 7 भाग र 5 भाग घटाउनु भयो भने 2 भाग भनेको कति रहेछ? 60 रहेछ। एक भाग भनेको यही दुईले भाग गरेर एक भाग भनेको 30 हो। भनेपछि यहाँ 7 भाग दिएको छ, 7 इन्टु 30 र अर्को कति रहेछ? 5 इन्टु 30 रहेछन्। 210 र अर्को कति रहेछ? 5 कति? 5 तिया 15, 150, 230 हो कि 210 निकाल्दा बित्तिकै एन्सर आउँदो रहेछ। Option D. Find out that in which option X figure is embedded भनेको छ। अन्तर्निहित आकृति पत्ता लगाउनु पर्नेछ। यो चित्र कहाँ होला त? एक्स भित्रको चित्र कहाँ होला? डीमा छ त, डीमा होला जस्तो लाग्यो है। यहाँबाट यहाँसम्म आउँछ, त्यसपछि यहाँबाट यस्तो क्रस जान्छ, यहाँ आउँदै यहाँ आउँछ, फेरि तपाईँको यहाँबाट यसरी यहाँसम्म जान्छ है। यो त देखिएन, देखिएन होला होइन, यसरी गएको छ है साथीहरू। ओके, यो चित्र हो जुन अप्सन डीमा छ। ओके, नेक्स्टमा गइहालौँ। अब समूहमा नमिल्ने पत्ता लगाउनु पर्ने छ। यो चुच्चो जुन छ र यो चुच्चो एउटै डिरेक्सनमा फर्किएको छ। यो चुच्चो माथि फर्कियो, यो पनि माथि, यो पनि यतै फर्कियो, यो पनि यतै फर्कियो होइन, तपाईँको साउथ वेस्ट फर्कियो। तर यो चाहिँ एउटा चाहिँ तपाईँको साउथ, एउटा नर्थ, यो डी डिफ्रेन्स छ। यो एउटैतिर फर्किएको छ, नर्थ इस्टतर्फ तपाईँको फर्किएको छ। सो डी डिफ्रेन्स छ। नेक्स्टमा जाने हो भने होइन, के भनेको छ, एउटा रेक्टेङ्गलको चाहिँ तपाईँले लम्बाइ र चौडाइलाई होइन, लम्बाइलाई 30 र चौडाइलाई 20%ले इन्क्रिज गर्नुभयो भने, बढाउनु भयो भने एरियामा कति प्रतिशतले इन्क्रिज हुन्छ? पहिला मानौ 100 थियो, 100 थियो, अनि एल इन्टु बी हुन्छ, यो एल एल इन्टु बी। अब 100 100 त नहोला, स्क्वायर भयो होइन, त्यसलाई स्क्वायरलाई रेक्टेङ्गल पनि भन्न मिल्यो होइन त। यसरी तपाईँको यति अब सिएम छ भनौँ न, सिएम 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 स्क्वायर छ, तर अब यसलाई बढाइयो अरे, बढाएर कति बनाइयो त? यो अलि ठुलो भयो, अलि क्यालकुलेसन गाह्रो हुन्छ, तपाईँले 10 10 लेख्दा झन् सजिलो होला होइन। त्यही गरौँ, 10 इन्टु 10 छ, एल इन्टु बी हो यो भनेको। अनि यो चाहिँ 100 सिएम स्क्वायर, यो दुईवटै सिएममा छ, सिएम स्क्वायर थियो पहिला क्षेत्रफल। अब एउटा चाहिँ कति पर्सेन्टले बढाइएको छ? 30%ले बढाइयो भनेपछि यो 13 भयो, 10को 30% 3 हुन्छ, इन्टु 20, 20 भनेको 10को 20 2 हुन्छ भनेपछि 12, 13 इन्टु 12 बढ्यो, 13 144 हुन्थ्यो, 12 चोटि गुणन गर्दा 12 12, फेरि थप 1 गुणन गर्दा कति भयो? 156 भयो। पहिला 100 थियो, अब कति भएको छ? 156 भएको छ। भनेपछि 56% त बढ्यो नि। 100को 56 कति पर्सेन्ट हो? 100को त जति हो त्यति नै पर्सेन्ट हुन्छ। जस्तो 100को 25 कति पर्सेन्ट हो भन्दा 25% नै हो, लाइक that. So 56% हाम्रो के भयो त? राइट एन्सर भएको छ। सेलेक्ट the alternative र सिचुएसन के सोधेको छ। त्रिभुज र वर्गभित्र राख्न मिले मिल्यो, यसमा छोइएकै छैन, मिल्दैन। त्रिभुज र वर्गभित्र यसमा राख्न मिल्छ नि, अरूमा मिल्छ त? मिल्दैन। यसमा राख्न मिल्यो, बी भयो। यसमा जाने हो भने कम्प्लिट the given matrix भनेको छ। अब यो तपाईँले सम अफ कोलम गर्नुभयो भने 15 दुना 30, 30मा 11, यो सबै जोड्ने जोड्ने जोड्ने, यो 15मा 15 जोड्नुहोस् 30, 30मा 10 40, 40मा 1 41, यो 43 हुन्छ। यो पनि 16 र 25 43 नै हुन्छ, 0 त 0 भइगयो। अब 20 भएको छ, 20मा 2 जोड्दा कति हुन्छ? 22 हो। 22मा कति जोड्दा तपाईँको 41, 43 हो र 41 हो नि, सरी 41, 41 हो, 41 कति जोड्दा हुन्छ भन्दा 41बाट घटाइदिए भयो, अर्थात् 19 जोड्दा हुन्छ, नर्मल अप्सन ए। बालेन शाहले लगाउने कालो चस्माको क्रय मूल्य विक्रय मूल्यको 80% हुन आउँछ भने नाफा प्रतिशत कति हुन्छ? के को भनेको छ? विक्रय मूल्य को भनेको छ, भन्दा को भनौँ भने त्यसैलाई 100 मानिदिनुहोस्। 100 हो, विक्रय मूल्य 100 हो होइन, को 80% हुन आउँछ भनेको 100को 80% कति हुन्छ? 80 नै हुन्छ, क्रय मूल्य 80 हुन्छ। अब नाफा कति भयो? 80मा किनिएको छ, सिपी हाम्रो 80 भयो, एसपी हाम्रो कति भयो? 100 भयो, भनेपछि 20 नाफा भयो। यसलाई पर्सेन्टमा लग्नु पर्यो, यसले यसलाई काट्दा चारचोटि, 4ले 25लाई 25% होइन। जहिले पनि सिपीमा निकालिन्छ नाफा, त्यो हुनाले मैले यहाँ 80 राखेको त्यो कारणले option B. A works twice as fast as B होइन, ए र बी छन्, ए र बी छन् होइन। B can complete a piece of work independently, एक्लै नै कति दिनमा त? 12 दिनमा भनेपछि तिनीहरू सँगै मिलेर काम गरे कति दिन लाग्छ? अब यसमा विभिन्न तरिकाले गर्न सकिन्छ। जस्तो ए चाहिँ B twice as fast as B, B भन्दा भनेको छ भनेपछि बीलाई मानौँ कति त भन्दा बीले 100 दिनमा सक्छ, एले त्यसको मतलब 50% कम, अर्थात् ट्वाइस भनेको 100 भन्दा दोब्बर छिटो भनेपछि 50 दिनमै सक्दो रहेछ। अब कार्यक्षमतालाई चाहिँ यसलाई क्रस गुणन गर्नुपर्छ। यस्तो यस्तो क्रस गुणन गर्दा कार्यक्षमता अर्थात् यो 100 रहेछ यसको कार्यक्षमता, यसको 50, अर्थात् 100 जनाले 50 दिनमा, 50 जनाले 100 दिनमा। अब फेरि के भनेको छ त भन्दा complete the piece of work independently भनेको छ, 12 डेज भनेर भनेको छ। बीले 12 डेज भनेको छ। यो त हामीले मानेको हो, होइन? यसैलाई क्रस गुणन गरेर मान्यौँ, तर यसले खास सक्ने भनेको 12 दिनमा हो, होइन? अब यहाँ 100 र 50 लेख्नुपर्छ भन्ने छैन, 10 र 5, 2 र 1, 2 र 1 लेखिदिए पनि भयो। तपाईँलाई अघिकोमा त्यो डाउट भयो भनेपछि 2 र 1 नै लेखिदिनु भयो भने पनि फरक हुँदैन। जस्तो यो 1 हो, यो 2 हो है। अब यसले 12 दिनमा सक्छ भने यसले कति, यी दुइटैले ए प्लस बी, ए प्लस बीले कति दिनमा सक्छन् भनेको छ। ए प्लस बी भनेको 2 प्लस 1 भनेको 3 जनाले कति दिनमा, एकजनाले 12 दिनमा सक्छ, एकजनाले 12 दिनमा सक्छ भनेपछि 3 जनाले त कम दिन लाउँछ भनेपछि भाग गर्नु पर्यो 3ले 12लाई 4। अहिलेको 100 अनुसार पनि एन्सर 12 नै आउँछ है। जति मान्दा पनि हुन्छ, आधा मान्नु पर्यो कि यसलाई ए को कार्यक्षमता बीको भन्दा दोब्बर हुनु पर्यो। कहाँ थियौँ हामी? Option A right answer. एउटा लिफ्टमा 6 जनाको औसत तौल 120, 6 जनाको 120 भनेपछि जम्मा कति भयो त? जम्मा कति रहेछ? 12 छक्का 72 0। त्यसपछि अर्को लिफ्टका 4 जनाको औसत 104, 104 भनेको 100, 400, 6 चौको 24, 400, 2 र 4 24 जम्मा, जम्मा जोड्नु 4 4 11 भने अब लिफ्टको जम्मा औसत तौल निकाल्दा जम्माले भाग गर्नु पर्यो, होइन त? अब X1 N1 N1 plus X2 N2 by N1 plus N2 गरेको सूत्र हो यो। तपाईँले कतै पढ्नु भएको छ होला, 10 11 वा बिबिएस पढेको फर्स्ट इयरमा यो पढ्नुपर्छ, होइन? 10 क्लासमा पनि पढ्नुपर्छ होला जस्तो लाग्छ। अब यो त भयो, अब यो सूत्र त हामीले लगाउँदैनौँ, डाइरेक्ट गर्छौँ। अब N1 plus N2 भनेको कति हो त? 6 जना र 4 जना भनेको 10 जना हो। 10ले यसलाई भाग गर्दा एउटा पोइन्ट यहाँ आउने भयो। 104.4 अप्सन राइट एन्सर हुन्छ, अप्सन सी। नेक्स्टमा हेर्ने हो भने आइफोन 16 प्रो मोबाइलको मूल्य 20 प्रतिशतले वृद्धि गर्दा 30% बिक्री कम आयो भने चाहिँ मानौँ 10 रुपियाँमा 10वटा बिक्री हुन्थे, 10 रुपियाँमा 10 रुपियाँ 10वटा बिक्री हुन्थे मानेको है, मानौँ। अब चाहिँ तपाईँको यो आरएस हो, यो चाहिँ क्वान्टिटी हो। 20 प्रतिशतले मूल्य वृद्धि गरेर 10को 20% 2 हुन्छ, 10मा 2 12 बनाइयो र यो चाहिँ 7मा आयो 3, 10को 30% 3 हुन्छ, 10मा 3 घटाइयो नि त, 7 भयो। अब पहिला जम्मा इन्कम कति हुन्थ्यो त भने कारोबारमा कति प्रतिशत नाफा वा घाटा होला। अब यसमा पहिला हाम्रो 100 रुपियाँको कमाइ हुन्थ्यो, 12 साता अब चाहिँ 84को मात्रै कमाइ भयो भनेपछि 100 पहिला हो भनेपछि हाम्रो कति नोक्सान भयो त? 16 नोक्सान भयो, इन्टु 100, 100 100 कट्यो, 16% लस हुँदो रहेछ, जुन अप्सन केमा छ त? डीमा रहेको छ। ओके साथीहरू, आजलाई यति नै। See you again with next video. Bye.